बरु अहिले चाहिँ यहाँनिर जेसिबीले चाहिँ माटो टिप्परमा एक टिप्पर लगाएर चाहिँ लिएर जाँदैछ भने अहिले चाहिँ यहाँनिर तपाईँको नारायण पथको चोकैमा आइसकेको छ। जेसिबीले एकदमै खतरासँगले चाहिँ खनिरहेको छ। दर्शक महानुभावहरू, अहिले चाहिँ यो तपाईँहरूलाई देखाइरहेको छु, जुन फ्रेममा देखाइरहेको छु धरानको यो नारायण पथको चोकमा छ। यहाँनिर चाहिँ जेसिबीले एकदम धमाधम धमाधम चाहिँ ड्रेन खनिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर हो भने यहाँ देख्न सकिन्छ धमाधम धमाधम चाहिँ यहाँनिर खनिरहेको छ। ल यसरी चाहिँ यहाँनिर अहिले काम भइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, जेसिबीले यसरी माटो खनेर राखिरहेको छ यसरी। ल हेर्नुहोस्, यस्तो छ। ल धमाधम धमाधम चाहिँ यसरी खन्ने काम जेसिबीले गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने ल हेर्नुहोस्, खतरासँगले यहाँनिर खनिरहेको छ यसरी। ल हेर्नुहोस् यसरी चाहिँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, जेसिबीले चाहिँ ड्रेन खनिरहेको छ ठ्याक्कै चोकैमा, नारायण पथको चोकैमा चाहिँ अहिले आइसकेको छ। नयाँ ड्रेन यहाँबाट खन्दै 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 गइरहेको छ। पुरानो ड्रेन हो माथि छ, ठ्याक्कै जोइन हुन्छ। सोलिङ धमाधम यहाँ तल भइरहेको छ।
भन्दाखेरि मान्छे डाङ्गीहरू भन्न लाग्यो कि 8,000 18,000 बिदा गर्छ, भरे दिँदैन, त्यहाँ आएपछि बिहान जानु भोलिपल्ट त फेरि उस्तै झाप्नु गर्नु भने भोलिपल्ट झाप्नु पुरिजान्छ। त्यस्तो माटो छ कि यो पुरै।
ल यहाँनिर हामीले देख्न सक्छौँ, यहाँ ढुङ्गा चाहिँ यसरी बनाएर चाहिँ लाइनबद्ध भएर चाहिँ ढुङ्गा यसरी पास गरिरहेको छन्। ल हेर्नुहोस्, यसरी चाहिँ श्रमदान भव्य रूपमा भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, ढुङ्गा यसरी चाहिँ बोरामा हालेर चाहिँ पास गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु भने। ल यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ। म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम भइरहेको छ। हो भने यहाँनिर चाहिँ सोलिङ खतरा सोलिङ भइरहेको छ। ल खगेन सर, यत्तिको हुनुपर्छ होइन? यत्तिको चाहिँ हुनु पर्यो। ल खतरा। ल यहाँ निकै सोलिङ पनि गरिसकेको छ। ल हेर्नुहोस्, यहाँनिर सोलिङ धमाधम धमाधम भएको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी। ल यो तलतिर हो र यहाँ चाहिँ सोलिङ बनाउने काम, सोलिङ चाहिँ यहाँनिर यसरी लगाइएको छ खतरासँगले चाहिँ। ल ल हेर्नुहोस्, यसरी चाहिँ ढुङ्गा यसरी बोरामा हालेर चाहिँ पास गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, पक्कै पनि यो ऐतिहासिक काम हो र श्रमदाताहरू चाहिँ विभिन्न वडाबाट आउनुभएको छ र धरान 10को ड्रेन बनाउनको लागि चाहिँ।
हेर्नुहोस्, एकदमै महान कार्यमा जोडिनु भएको छ श्रमदाताहरू। हाम्रो मेयर साहबको भिजन असाध्यै राम्रो भएकोले गर्दाखेरि पनि विभिन्न ठाउँबाट चाहिँ यसरी धरान 10को ड्रेन बनाउनको लागि पनि आउनुभएको छ।
अनि टेन्सन
ल यसरी यो चाहिँ धमाधम धमाधम चाहिँ काम भइरहेको छ।
अस्ति आफ्नो
ल
सबैजना काम गर्नु नै बाहिर निस्किनु लाज हुँदो रहेछ क्या।
धमाधम धमाधम खतरासँगले चाहिँ काम भइरहेको छ।
पन्जा लाउनु पर्ने मसलाको काम बाँकी।
ल हेर्नुहोस्, यसरी लाइनबद्ध तरिकाले चाहिँ काम भइरहेको छ। ल सोलिङ, यहाँनिर सोलिङ पनि भइरहेको छ। यहाँनिर यसरी काम धमाधम धमाधम धमाधम। ल खतरासँगले चाहिँ काम भइरहेको छ है। ल हेर्नुहोस्, यहाँनिर धमाधम। ल है ल है ल है, आयो है आयो है आयो है आयो है। यहाँ सोलिङ यसरी भइरहेको छ। यम्बो यम्बो यम्बो, यल्ला है यल्ला। सोलिङ टोलीहरू टिमहरू यहाँ तल छ। ल मिडियम साइजको पनि ल्याउँ है। ल यसरी लाइनबद्ध तरिकाले चाहिँ काम धमाधम धमाधम भइरहेको छ है। ल ल गजब छ गजब छ, गजब भइरहेको छ गजब भइरहेको छ। ल है ल है ल, खतरासँगले चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ श्रमदान भइरहेको छ। पक्कै पनि हामीले गर्व गर्नुपर्छ। धराने जनताहरू चाहिँ यसरी आफ्नो ठाउँ बनाउनको लागि, आफ्नो क्षेत्र बनाउनको लागि यसरी ड्रेनहरू बनाइरहेको छ। पक्कै पनि असाध्यै राम्रो पक्ष हो। ल बाटो छ यहाँनिर हेर्न सक्नुहुन्छ। बस ल ओ गुड भइरहेको पनि ल हेर्नुहोस्, यहाँनिर यसरी हामी देख्न सक्छौँ चारैतिर। यहाँ हेर्नुहोस्, धरान नारायण यो एरिया यो चोक हो। हामी यहाँ छौँ। श्रमदान त लगेको छ। यसरी खाने काम पनि भइरहेको छ। यो घर अगाडि आइस पनि छ। यसरी चाहिँ युद्धै भइरहेको छ। हामी देख्छौँ। ल खतरा कार्य भइरहेको छ। ल धम धमाधम जेसिबीले खनिरहेको छ। ल खतरासँगले चाहिँ काम भइरहेको छ। युद्ध स्तरमा काम भइरहेको छ। धमाधम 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 काम यसरी चाहिँ युद्ध स्तरमा भइरहेको छ। अहिले चाहिँ ठ्याक्कै नारायण पथको चोकैमा छौँ हामी। ल यसरी चाहिँ भइरहेको छ है। ल मैले तपाईँहरूलाई चाहिँ फेरि पनि जानकारी गराएँ। ल तपाईँहरूलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोला। फेरि पनि म अन्य जानकारीहरू देखाउनेछु। नारायणपथ चोकमा चाहिँ यसरी माटो यसरी ड्रेन खनिरहेको छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर